साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरुसम्म अलिक पृथक यो सेयर मार्केटभन्दा थोरै बाहिर गएर यो एउटा सानो च्याप्टरमा तपाईहरुसम्म भिडियो बनाउने जमर्को गरिरहेको छु। कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला है। साथीहरू, आज हामी यो भिडियोमा के चर्चा गर्न खोजिरहेको छु त भने कोही पनि मानिस, कोही पनि व्यक्ति गरिब भएर जन्मनु त्यसको पाप होइन, त्यसको दोष होइन, तर गरिबै भएर मर्नु चाहिँ त्यसको दोष हो। गरिब नै भएर मृत्युसम्म पुग्नु चाहिँ उसको दोष हो। हेर्नुहोस्, गरिब भएर जन्मनु उसको दोष होइन, उसको इन्ट्रेस्ट, उसको रहरले ऊ जन्मिएको होइन। उसले जन्मिँदैखेरि ऊ धनी भएर जन्मिनको निम्ति उसकोमा केही पनि हात रहँदैन, तर जन्मिसकेपछि मृत्युसम्मको जुन बीचको पिरियड हुन्छ, बीचको समय हुन्छ, त्यो समय उसको हो। यदि मेरो हो भने त्यो समय मेरो हो। त्यस भएर त्यो समयलाई युटिलाइज गर्नु पर्थ्यो। यदि त्यो समयलाई युटिलाइज नगरेर गरिब नै भएर जन्मिएको थियो र गरिबै भएर मऱ्यो भने त्यो मेरो दोष हो। त्यसो भएर कोही पनि व्यक्ति गरिब भएर जन्मनु उसको दोष होइन, तर गरिबै मर्नु चाहिँ उसको दोष हो। उसले गर्न सक्थ्यो नि त, उसँग पुरै जिन्दगी थियो, ऊ धनी बन्न सक्थ्यो, उसले अर्थ उपार्जनको निम्ति विभिन्न किसिमका क्रियाकलाप गर्न सक्थ्यो, तर नगरिकन मर्नु त उसको दोष हो नि त। कसले नगर भनेको थियो? कोही आएर नगर भनिदिएको छ र? छैन नि। त्यसो हुँदा गरिब भएर जन्मनु कसैको दोष होइन भने गरिबै भएर मृत्यु हुनु चाहिँ उसैको दोष हो भन्ने कुराहरू तपाईहरु सामु आज यो भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेको छु। साथीहरू, अवश्य पनि यस दुनियाँमा एकदम हार्ड वर्क गरेर, एकदम मेहनत गरेर कोही पनि धनी बन्दैन। यदि हार्ड वर्क गरेर, एकदम मेहनत पसिना दुःख गरेर तपाईँको धनी हुने भए सबै लेबरहरू जो आज बालु गिटी बोक्दैछन् ती सबै बालु गिटी बोक्ने लेबरहरू धनी हुनुपर्थ्यो, करोडपति अरबपति हुनुपर्थ्यो। जो चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म तपाईँको चाहिँ खटिन्छन्, फिल्डमा थुन्चे बोक्छन्, बालुवा चाल्छन्, गिटी कुट्छन्, ऊ धनी हुनुपर्थ्यो। किनभने उसले हार्ड लेबर गरिरहेछ। तर त्यस्तो हुँदैन। त्यसमा धनी को हुन्छ भने जो स्मार्ट वर्क गर्छ त्यो धनी हुने हो। जसले स्मार्ट वर्क गर्छ ऊ तपाईँ के हुन्छ भने धनी हुन्छन्। यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हार्ड वर्क होइन, स्मार्ट वर्क गर्नुहोस्। तपाईँलाई धनी हुन कसैले रोक्दैन। म तपाईँलाई एउटा सानो कथाबाट सम्झाउन चाहन्छु। एउटा माछा मार्ने मछवारा थियो। ऊ प्रत्येक दिन के गर्थ्यो भने तपाईँ चाहिँ खोलामा जान्थ्यो, बल्छी लाउँथ्यो, माछा मार्थ्यो। अनि त्यो माछा मार्न ऊ जब बजार जान्थ्यो, सहर जान्थ्यो, अनि ऊ सँगसँगै उसको छिमेकी एउटा धनी थियो, ऊ पनि के गर्थ्यो भनेपछि गाडी चढेर अफिस जान्थ्यो। बाटोमा सँगै हुन्थ्यो। मछवारा हेर्नुहोस् है, फुटेको पैताला यति बाक्लो हातीछाप चप्पल पड्काएर पटक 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 गर्दै बाटोमा तपाईँ माछा मार्न जान्थ्यो। र त्यही बाटोबाट त्यही छिमेकी जो धनी थियो ऊ के गर्थ्यो भने तपाईँ चाहिँ कार चढेर त्यही बाटो भएर अफिस जान्थ्यो। अनि जहिले पनि त्यो माछा मार्ने मछुवाराले के देख्थ्यो भनेपछि तपाईँ चाहिँ त्यो कार चढ्ने मान्छेले यसो हेर्थ्यो, एकदम चाहिँ रिस गरेको जस्तो क्या, डाहा गरेको जस्तो हेर्थ्यो। हेर्नुहोस् है, होइन, कति नै धनी भई खाएको भनेर मन मनले भन्थ्यो। र ऊ माछा बेच्न जान्थ्यो, ऊ चाहिँ के गर्थ्यो भनेपछि अफिस जान्थ्यो। समय सधैँ एकनास हुँदैन। अनि त्यस्तै एउटा चाहिँ तपाईँको चाहिँ प्राकृतिक विपत्ति पर्यो, जुन त्यो गाडीवाला अथवा जो धनी थियो उसले सारा सम्पत्ति, सबै सम्पत्ति गुमाउनु पर्यो, सबै सम्पत्ति गुमायो। ऊ पनि कहाँ आइपुग्यो त्यसो भए भनेपछि ऊ पनि उही मछुवाराको ठाउँमा आइपुग्यो। हेर्नुहोस् है, त्यही रोडमा त्यही हाथी छाप चप्पल प्रकार हिँड्ने ठाउँमा आइपुग्यो। समयको नियति हो। हेर्नुहोस् होइन, जो धनी थियो त्यो पनि कहाँ आइपुग्यो भनेपछि त्यही मछुवारासँगै चप्पल पड्काउँदै त्यही रोडमा हिँड्ने ठाउँमा आइपुग्यो।
अनि त्यसपछि के गर्यो त भने त्यो जुन त्यो धनी थियो हैन, ऊ पनि तपाईँ चाहिँ रोडमा आइसकेपछि उसले पनि के गर्यो त भनेपछि उसले पनि त्यो मछुवारासँगै त्यही खोलामा माछा मार्न गयो। खोला त तपाईँ त्यो मछुवाराको मात्रै खोला भन्ने त हुँदैन त, कोही पर्सन एउटा व्यक्तिको खोला त हुँदैन। अनि त्यो जब त्यो जुन धनी छ त्यो धनी पनि त्यही खोलामा माछा मार्न गयो। त्यसपछि के भयो त भने त्यो दुइटै, त्यो जो पहिलादेखि माछा मार्थ्यो उसले नि केही माछा मारे, अनि त्यो जुन तपाईँ चाहिँ धनी थियो ऊ जो तपाईँ चाहिँ प्रकृति विपत्ति परेर गरिब भएको थियो उसले नि माछा मारे, दुईजनाले माछा मारे र दुवैजना बजारमा चाहिँ माछा बेच्न गए, त्यही चप्पल पड्काउँदै लखर लखर दुईजना। बजार त्यही थियो, बाटो त्यही थियो, हेर्नुहोस् है। अनि दुवैजना माछा बेच्न त्यही बाटोबाट हिँड्दै हिँड्दै गए, माछा बेचे। अनि माछा बेचिसकेपछि हेर्नुहोस् है, माछा बेचिसकेपछि के भयो त भने जो पहिलादेखि नै माछा बेच्ने जुन मछुवारा थियो उसले चाहिँ त्यहाँबाट आएको पैसाले के गर्यो भने तपाईँ चाहिँ भट्टीमा गएर पुरै त्यो चाहिँ जुन गाडीवालालाई होइन सराप्दै होइन, कति नै धनी भइरहेको थियौ नि, आज तिमी पनि त मेरो ठाउँमा आइपुग्यौ नि भनेर पुरै तपाईँ चाहिँ दारू लाउन थाल्यो। हेर्नुहोस्, अनि जो त्यो धनी थियो प्रकृति विपत्तिको कारण माछा मार्ने ठाउँ पुगेको थियो, उसले चाहिँ के गर्यो त्यसमा भनेपछि उसले चाहिँ के गर्यो भने तपाईँ चाहिँ त्यहाँबाट आएको पैसाले अर्को एउटा बल्छी किन्यो र अर्को एकजना खेतालालाई चाहिँ ज्याला दियो। त्यो भोलिपल्ट के भयो त्यसमा भनेपछि भोलिपल्ट जो त्यो पुरानो मछुवारा थियो उसले पैसा कमाएर के गर्यो, भट्टीमा गएर दारू खाएर सकायो र एक्लै ऊ माछा मार्न गयो। अनि जो धनीवाला थियो उसले भोलिपल्ट के गर्यो, एउटा खेतालासहित हेर्नुहोस् है, अर्को एउटा खेतालासहित गएर माछा मार्यो। अब त्यसपछि त्यो धनीसँग दुईजनाले माछा मार्ने भयो, जो त्यो पहिलादेखि नै माछा मार्ने त्यो मछुवारा थियो उसँग त एकजना भयो भनेपछि अभियसली पनि माछा कसले बढी मार्छ त भनेपछि तपाईँ चाहिँ जो दुईजना थियो दुईजना मार्ने बढी मार्ने भयो नि होइन। भनेपछि के भयो त भने तपाईँ चाहिँ अब त तपाईँ चाहिँ आज त के भयो भने हिजो त्यो मछुवाराले जति कमाइ गरेको थियो त्योभन्दा ठ्याक्कै डबल कसले गएर कमायो भनेपछि त्यो जो हिजो धनी थियो र आज गरिब भएको थियो उसले कमायो डबल। अनि आज पनि के भयो भनेपछि आज पनि त्यो पुरानो जो पेसागत रूपमा माछा मार्थ्यो मछुवारा थियो ऊ आज पनि के गर्छ भनेपछि माछा बेचेर आएको पैसाले भट्टीमा गएर तपाईँको जाँड नै धोकेर बस्छ। भने यता जो धनी थियो नि उसले आज पनि के गर्यो भनेपछि आज पनि कमाएको पैसाले उसले फेरि अर्को एउटा बल्छी थप्यो, हेर्नुहोस् है, फेरि अर्को एउटा मान्छे थप्यो। एवं रीतिले लगातार के गर्दै गयो तपाईँ चाहिँ भनेपछि त्यो जो पुरानो मछुवारा थियो ऊ रेगुलर माछा बेच्थ्यो, ऊ रेगुलर भट्टीमा गएर जाँड धोक्थ्यो र उसको हालत उही रहिरह्यो। जहिले उही हात्ती छाप चप्पल पड्काएरै त्यो रोडमा तपाईँ चाहिँ चप्पल घिसार्दै ऊ रेगुलर रेगुलर निरन्तर निरन्तर माछा बेचिरह्यो उही मछुवाराकै रूपमा, उही हात्ती छाप चप्पलको हिसाबमा। अनि यता जो नियतिले जुन प्राकृतिक विपत्तिले गरिब बनाएको थियो ऊ चाहिँ के गर्न थाल्यो भनेपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि निरन्तर निरन्तर उसको तपाईँ माछा मार्ने मान्छेहरू बढ्दै गए, उसँग उसलाई काम गर्ने मान्छेहरू बढ्दै गए। लास्टमा ऊ के भयो भने तपाईँ चाहिँ ठुलो जुन तपाईँ चाहिँ माछा मार्ने एउटा तपाईँ चाहिँ समूह हुन्छ, त्यो समूह सबैको मालिक भयो। ऊ फेरि पनि गाडी चढ्न थाल्यो, फेरि पनि गाडी चढ्ने ठाउँ पुग्यो र फेरि पनि उसले के गर्यो भने माछाको व्यापार गर्न थाल्यो। खोला उही थियो, माछा उही थियो, हिँड्ने बाटो उही थियो, बजार उही थियो, बदलिएको केही थिएन, मान्छे उही उही थिए। तर फेरि पनि त्यो मछुवारा मछुवारै नै रह्यो, तर त्यो धनी धनी भयो। हो यसरी सोच बदल्नुहोस्। हो यसरी जो हिजो धनी थिए ऊ आज पनि धनी नै भए। त्यसो भएर तपाईँ पनि यदि धनी बन्न चाहनुहुन्छ भने सोच बदल्नुहोस्, हिँड्ने बाटो बदल्नुहोस्, काम गर्ने तरिका बदल्नुहोस्। तपाईँलाई धनी बन्न कसैले रोक्ने छैन। अवश्य नै तपाईँ धनी हुन सक्नुहुनेछ। जुन तपाईँले काम गरिरहेको भएको छ नि, हो यही कामलाई नै तपाईँले अलिकति चेन्ज गरेर गर्नुहोस्, व्यापारिक ढङ्गले सोच्नुहोस्। मैले भने हार्ड वर्क होइन, स्मार्ट वर्क गर्नुहोस्। यो दुनियाँमा कसैले पनि 24 घन्टाभन्दा बढी टाइम हुँदैन। सबैले पाउने 24 घन्टा नै टाइम हो। चाहे राजा महाराजा होस्, चाहे त्यो चाहिँ तपाईँ चाहिँ बाटोमा भिख माग्दैन भिखारी होस्, सबैको निम्ति 24 घन्टा नै हुन्छ। तर त्यो जो स्मार्ट ढङ्गले सोच्छन् नि, उनीहरूले के गर्छन् भने ती गरिबहरूको समय किन्छन्। त्यसले गर्दा उसँग चाहिँ तपाईँ चाहिँ दुईजनाको समय टाइम किन्न पायो भने कहाँ हुन्छ? दुईजना 48 घन्टा किन्दाखेरि उसँग हुन्छ आफ्नो शरीर जोत्दा तपाईँहरू चाहिँ 72 घन्टा। भनेपछि हो, यो ढङ्गले सोच्न सक्यो भने वास्तवमा पनि तपाईँलाई धनी बन्न कसैले रोक्नेवाला छैन। त्यसो हुँदा साथीहरू, हामी गरिब भएर जन्मिनुमा हाम्रो दोष होइन, तर गरिबै मर्नु चाहिँ हाम्रै दोष हो। हामीले गर्न सक्थ्यौँ नि त, हामीले नगर्नु हाम्रो दोष हो, हाम्रो कमजोरी हो। त्यसो भएर के गर्नुपर्छ, के गर्न सक्छौँ भन्ने उद्देश्यको साथ तपाईँले यसले अलिकति इन्करेज गर्न सकोस् भन्ने उद्देश्यको साथ मैले यो भिडियो तपाईँहरूसँग प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै साथीहरू, फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, ताकि म तपाईँलाई त्यस्तै खालको भिडियोहरू प्रस्तुत गर्न सकौँ भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।